नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्ने गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा नेकपा एमाले र काङ्ग्रेसको सरकार छ, तर यो सरकारमाथि विभिन्न प्रश्नहरू उठिरहेका छन् र भ्रष्टाचारलाई प्रश्रय गर्यो, प्रतिपक्षलाई छानी छानी यो सरकारले तारो बनायो भन्ने आरोपका बीचमा काङ्ग्रेस र एमालेको यो समीकरणमाथि विभिन्न प्रश्नहरू उठेका छन्। हुन त यो समीकरण विशेष गरी संविधान संशोधन र 7 बुँदे कार्यदेश अगाडि लिएर बढेको यो समीकरण आजसम्म आइपुग्दाखेरिमा आलोचनाको घेरामा छ र पछिल्लो समयमा प्रतिपक्षी दलमा नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी, रासोपा, राप्रपा लगायतका दलहरू छन् भने सरकारमा चाहिँ काङ्ग्रेस, एमाले, जसपा लगायतका दल रहेकोमा जसपाले अब सरकारको हात छोड्ने भन्ने निर्णय गरिसकेको अवस्था छ। यही अवस्थामा विशेष गरी पछिल्लो समयमा पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा उहाँको नाम मुछिएसँगै उहाँलाई अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेर अन्ततः उहाँ 35 लाख धरोटीमा रिहा हुनुभएको छ। त्यससँगै उहाँमाथि फेरि अर्को मुद्दाको विषय पनि चर्चामा आएको छ र उहाँले केपी ओलीले मलाई पहिले सकाउन चाहन्थे, त्यसकारण यस्ता मुद्दाहरू आए भनेर भनिराख्नु भएको छ भने यता सरकार भने विभिन्न विषयमा गृहमन्त्रीलाई मानव तस्करीको विषयमा बचाउन खोज्यो, टालटुले समिति बनाएर आलटाल गर्ने प्रयास गर्यो भन्ने पनि प्रतिपक्षको आरोप रहेको छ र माओवादी भने गृहमन्त्रीको विषयमा टसमस नभएको माओवादी अन्ततः संसद खुलाउन समिति बनेसँगै तयार भएको अवस्था पनि देखिन्छ, जसमा आशंकाहरू पनि धेरै उत्पन्न भएका छन्। आज हामी नेकपा एकीकृत समाजवादी पार्टीको राजनैतिक भविष्य, पार्टीको आगामी कार्यदिशा र अहिले पछिल्लो समयमा अध्यक्ष माधव कुमार नेपालमाथि उठेका विषयहरू र पहिला उहाँको चाहिँ ललिता निवास जग्गा प्रकरणमा पनि नाम मुछिएको विषय लगायतका प्रकरणमा पछिल्ला घटनाक्रममा सहकारी प्रकरण, रासोपाको विषय, राप्रपाको विषय र देशमा व्यवस्था नै परिवर्तन हुनुपर्छ भनेर राजा ल्याउनुपर्छ भनेर सडकमा उर्लिएका राजावादीको विषयमा पनि संवाद गर्दैछौँ। हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता गोपाल प्रसाद बराल हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार।
हजुर सर, यो तपाईँका पार्टी अध्यक्ष माधव कुमार नेपाल जो नेपालको राजनीतिक इतिहासमा प्रधानमन्त्री पद लिइसक्नु भएको छ, विभिन्न पद उहाँले पाइसक्नु भएको छ र इतिहास हेर्नु भने नेकपा एमालेबाट विद्रोह गरेर उहाँले अर्को पार्टी नै खडा गर्नुभएको छ। उहाँमाथि उठेको यो जुन जुन विषय छ, ललिता निवासमा उहाँको नाम मुछियो, पछिल्लो समयमा पतञ्जलि जग्गा प्रकरणमा नाम मुछियो, अहिले फेरि अर्को विषय आएको छ। खैर, यसमा पनि अनुसन्धान होला, कारवाही होला अथवा के होला हामी हेर्छौँ। खास यो विषय के हो, प्रतिशोध हो अथवा उहाँको कमजोरी हो?
होइन, हाम्रो पार्टीले उहाँको विषयमा स्पष्ट धारणा जारी गरिसकेको छ। अहिले अदालतमा विचाराधीन मुद्दाको विषयमा खास धेरै नबोल्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यद्यपि
यद्यपि उहाँ अहिले समकालीन नेताहरूमध्येमा सबैभन्दा कम भ्रष्टाचार गर्ने, एउटा कमी कमजोरी उहाँको नियतवश नगर्ने मान्छेभित्र पर्नुहुन्छ जस्तो मलाई लाग्दछ।
होइन, चोरमा कम चोर्नेलाई चोर नभन्ने भनेर भन्न मिल्छ गोपाल प्रसाद बरालज्यू?
होइन, कम चोर उहाँले चोर्नु भएको छैन, तर कस्तो भयो भने अब प्रकरणले सरकारमा जाने अनि त्यसको नेतृत्व गर्ने, त्यसले चाहिँ नि चुप्पो लाएर बसेर त हुँदैन, केही न केही काम त गर्नु परिहाल्यो। अब नेपालमा 2021 सालको ऐन नियमहरू जुन पञ्चायतकालीन ऐन कानुनहरू चाहिँ नि आजसम्म परिमार्जित हुन सकेका छैन। त्यो समयानुकूल परिमार्जित हुनुपर्ने हो। अब यो देशमा चाहिँ नि हिजो जुन बेला चाहिँ निरङ्कुशवादी सत्ता थियो त्यतिखेर चाहिँ नि जारी भएका कानुनहरू आजसम्म विद्यमान छन् र यो देशलाई चाहिँ यथास्थितिमा सधैँ राख्न सकिन्छ, सकिँदैन नि। परिवर्तन त जरुरी छ। हामीले चाहिँ एकातिर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई हाम्रो देशमा चाहिँ लगानी गर्नुहोस्, हाम्रो देशमा चाहिँ नि काम गर्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ, हामी चाहिँ नि कानुनी रूपमा जटिलताहरू छ भने नि ती फुकाउन चाहन्छौँ भनेर चाहिँ नि भन्ने। अनि अब पतञ्जलि योगपीठ जस्तो एउटा रिपुटेड संस्था जुन चाहिँ अब भारतमा चाहिँ धेरै वर्षदेखि चाहिँ एउटा तहल्का मचाएर आइरहेको छ।
हजुर।
अब यो गुरुको रूपमा चाहिँ रामदेव निकै प्रसिद्ध हुनुहुन्छ।
हो।
अब उहाँको चाहिँ त्यो व्यक्तिगत रूपमा जुन खालको चाहिँ क्यारेक्टर छ, त्यो जुन खालको एउटा इमेज छ, त्यो इमेजबाट चाहिँ उहाँले चाहिँ पत्याउनु भयो र त्यो घटना चाहिँ अब उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै जुन हदबन्दीभन्दा बढीको जग्गाहरू चाहिँ किनिसकेको थियो, त्यो किनिसकेको जग्गालाई जुन सुनपानी छर्किने काम चाहिँ नि नेपाल सरकारले गर्यो र त्यसमा कमी कमजोरी अध्ययन नगरिकन अथवा चाहिँ त्यसको विस्तृत नगरिकन अथवा भनौँ उहाँका कानुनी सल्लाहकारहरू चाहिँ विभिन्न सल्लाहकारहरू ती त्यत्तिकै बसेका होइनन्, तिनले चाहिँ सल्लाह दिनु पर्थ्यो।
हो।
मेरो विचारमा उहाँ चाहिँ झुक्किनु भयो जस्तो मलाई लाग्दछ।
हजुर। अब उहाँले जब यो ललिता निवासको जग्गा प्रकरणमा पनि उहाँमाथि प्रश्न उठ्यो नि, जसरी ललिता निवासको जग्गा प्रकरणमा माधव नेपालले अनियमितता गरेका छन्, उनलाई बयान लिनुपर्छ भन्ने कुरामा तत्कालीन समयमा चाहिँ बयान समेत घरमा गएर लिएको विषय पनि चर्चामा आयो। पूर्व प्रधानमन्त्री हुने बित्तिकै घरमै गएर बयान लिन पाउने सुविधा पाउने यो सुविधा हो। अब पछिल्लो समयमा यो ललिता निवाससँगै पतञ्जलीमा पनि कुरा के आयो भने पूर्व प्रधानमन्त्री हुने बित्तिकै एकै दिनमा तामेली हुँदो रहेछ, एकै दिनमा पेस भएर एकै दिनमा फैसला पनि आउँदो रहेछ, रातारात अदालत पनि खोल्दो रहेछ, रातारात ब्याङ्क पनि खोल्दो रहेछ। यो पूर्व प्रधानमन्त्री हुने पद चाहिँ जे गर्दा पनि सजिलो हुनेको लागि हुने पद रहेछ भन्ने पनि भाष्य तयार भयो कि बरालज्यू, त्यस्तो हो?
त्यस्तो होइन, वास्तवमा कानुनको दृष्टिकोणमा राजादेखि रङ्कसम्म सबै समान हुन्छन् भनेर हामीले चाहिँ नि 72 सालको संविधानले पास गरेका छौँ।
तर त्यो अवस्था छ त नेपालको राजनीतिमा?
त्यही अब त्यो अवस्था नहुनुको पछाडि त कार्यान्वयन गर्ने पक्षमा चाहिँ त्यो खालका मान्छेहरू चाहिँ गए गएनन्। यो धेरै ठुलो समस्याको विषय छ। इभेन अहिले चाहिँ त्यो अख्तियार प्रमुख प्रेम राईजी कसरी नियुक्ति हुनुभयो, उहाँको संसदीय सुनवाई भयो कि भएन, उहाँलाई कसरी चाहिँ पुनर्स्थापित गरियो, किन भन्दाखेरि उहाँको विरुद्धमा चलेको मुद्दाहरू त सर्वोच्चमा अहिले पनि विद्यमान छ।
हो।
उहाँमाथि पनि अब एकदम निट एन्ड क्लिन त होइन, किन भन्दाखेरि त्यो शरणार्थी प्रकरणमा उहाँलाई पनि त्यहाँ बयान दिने क्रममा चाहिँ ढामिएको छ। त्यसकारण मलाई के लाग्दछ भने यो मुलुकमा मान्छेले चाहिँ नि नियम कानुन र त्यो जुन खालको चाहिँ एउटा समान व्यवहार गर्नुपर्ने थियो त्यो समान व्यवहार गर्न सकिरहेको छैन। त्यहाँ राज्यका चाहिँ विभिन्न जिम्मेवार निकायहरू चुकिरहेका छन्। त्यो चुक्ने क्रममा चाहिँ नि वास्तवमा त्यो घरमा बोलाएर लिने अथवा घरमै उसमा गएर लिने अथवा कसैलाई चाहिँ राति 12 बजी उठाएर हिँड्ने जस्ता गतिविधिहरू भएको छन्। यो चाहिँ नि चरम यो मलाई त कहिलेकाहीँ शङ्का पनि लाग्छ, कतै यो हिजो बहुदल लिएर आउनको लागि अथवा चाहिँ यो गणतन्त्र लिएर आउनको लागि लागिपरेका मान्छेहरू नै यो व्यवस्था सिद्धाउन त लागेका छैनन्। किन भन्दाखेरि विवादास्पद पात्रहरू चाहिँ नियुक्ति गर्ने, विवादास्पद पात्रहरूलाई चाहिँ यो गर्ने, अनि सर्वोच्च अदालतले चाहिँ जुन ढङ्गले चाहिँ फैसलाहरू गर्नुपर्ने त्यो फैसलाहरू नगर्ने, अदालतमाथि प्रश्न उठ्ने। अब अहिले चाहिँ कुन निकाय चाहिँ वास्तवमा प्रश्न नउठेको निकाय छ र? त्यसकारण यो खालको चाहिँ नि जुन व्यथितिहरू आइरहेको छ यसमा दुईटा कारणहरू छन्। एउटा चाहिँ नि हाम्रो देशमा भएका नियम कानुनहरू त्यसलाई चाहिँ समानुकूल परिमार्जित गर्न नसक्ने, अनि ट्रेड युनियनका नाममा अथवा चाहिँ शक्ति समूहहरूका नाउँमा जुन खालको चाहिँ गडबडी भइरहेछ, अब अहिले पनि तपाईँले देखिरहनु भएको छ, संसदभित्र चाहिँ नि संसदीय समितिले चाहिँ एउटा पास गरेर पठाउँछ, संसदबाट पास पनि हुन्छ, अनि त्यसैको विषयमा चाहिँ नि हामीले भनेका भन्दा फरक आयो भन्दा चाहिँ त्यहीँ विरोध गर्छन्।
हो। हो।
अब सांसदको योग्यतामाथि प्रश्न गर्ने हो कि त्यो समितिका मान्छेहरूको योग्यतामाथि प्रश्न गर्ने हो कि निजामती कर्मचारीको शीर्ष स्थानमा बसेका मान्छेहरू लबिङ गर्न चाहिँ राजनीतिक नेताको ढोका ढोकाउनेहरूलाई कारवाही गर्ने हो? यो गम्भीर प्रश्न हो नि।
हो।
त्यसकारण मलाई के लाग्दछ भने यो मुलुकलाई व्यथिति विसङ्गति विकृतिबाट चाहिँ एकदम पुरिएको छ, जसले गर्दाखेरि हजारवटा राम्रा काम गरे पनि गीताले भन्छ कि गीतामा के लेखिएको छ भने तपाईँ हजारौँ राम्रा काम गर्नुहोस् त्यसको गणना हुँदैन, तर एउटा नराम्रो काम गर्नुहोस् त्यसले तपाईँलाई सिद्ध्याउँछ।
हो।
त्यसकारण हामी राजनीति गर्ने मान्छेहरू चाहे जुनसुकै ओहदामा बसेका हुन्, जुनसुकै पदमा बसेका हुन्, उहाँहरूले चाहिँ आफूले कलम चोप्ने बेलामा चाहिँ तिनचोटि सोचेर तिनचोटि विचार गरेर चाहिँ नि चोप्नुपर्छ। होइन अब नेतृत्व तहमा बस्ने अनि त्यस पछाडि मैले चाहिँ चाल पाइनँ, याद पाइनँ, मलाई चाहिँ यो खालको चाहिँ सजेसन दिएनन् भनेर पाइँदैन।
हजुर।
त्यसकारण यो बारेमा उहाँको नियत ठिक हुँदाहुँदै पनि उहाँ चाहिँ के कसरी असावधानीपूर्वक फस्नुभयो त्यो चाहिँ वास्तवमा गम्भीर विषय हो।
हजुर। अब माधव नेपाल र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धको कुरा गरौँ। तपाईँ त नेपाली राजनीतिको इतिहासमा हेर्ने हो भने उहाँहरूलाई पनि नजिकबाट चिन्नुभएको, सङ्गत गरेको व्यक्ति हुनुहुन्छ होइन?
हजुर,
केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपाल अहिले एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रतिपक्षी दलको नेता हुनुहुन्छ। उहाँहरूको सम्बन्ध के हो र उहाँ त पार्टी विद्रोह नेकपा एमालेबाट गरेर नेकपा यस पार्टी बनाउनु भएका माधव नेपाल केपी ओलीको सम्बन्धमा दरार आएको कारण चाहिँ के हो?
सबभन्दा पहिला त केपी ओलीजी र माधव नेपालजी चाहिँ नि एउटै समकालीन नेताहरू हुन् होइन।
हो, एकदमै सहयोग गरेको हामी पाउँछौँ। माधव नेपालले केपी ओलीलाई सहयोग गरेका धेरै घटनाहरू हामी पाउँछौँ।
अब माधव नेपालजी चाहिँ नि एउटा कस्तो भने इख नराख्ने, आफूलाई लागेको कुराहरू चाहिँ नि फ्रेङ्कली भन्ने र त्यो मान्छेले चाहिँ नि कमी कमजोरी गरेछ भने पनि यो सधैँ उसभित्र राखेर एउटा टेढो नजरले हेर्ने खालको स्वभावको मान्छे हुनुहुन्न। त्यसले गर्दाखेरि 2000 उहाँहरूको सम्बन्ध अब धेरै वर्ष चाहिँ नि यो सङ्गठन निर्माणमा केपी ओलीको भन्नुहुन्छ भने योगदान छैन। उहाँ चाहिँ नि कस्तो भने 14 वर्ष 15 वर्षसम्म चाहिँ नि झापाकाण्डको कारणले चाहिँ नि जेल बस्नुभयो।
हो।
जेलबाट मुक्त भइसकेपछि उहाँमा चाहिँ नि त्यो बाहिरी वातावरण के छ, जनताको घर दैलोको समस्या के छ, ती यावत कुराहरू खासै थाहा भएन। उहाँ चाहिँ ठ्याक्क निस्किनासाथ चाहिँ नि प्रजायु सङ्घको त्यतिखेर चाहिँ नि समकालीन नेताहरूमध्येमा उहाँ चाहिँ 40भन्दा मुनि भएको कारणले त्यसको जिम्मेवार बन्नुभयो। त्यस पछाडि उहाँले चाहिँ नि अब विद्यार्थी युवाहरू भनेको कस्तो भने एकदम कलिला हुन्छन् र उनीहरू चाहिँ दूरगामी असर के पर्छ भन्ने कुरा नसोचिकन चल्ने मान्छेहरूको चाहिँ जमात धेरै हुन्छ, किनभने उहाँहरूमा त्यो परिपक्वता आइसकेको हुँदैन। त्यस्तो मान्छेहरूलाई नेतृत्व गरेर आउनुभयो। त्यस पछाडि 2050 सालमा मदन भण्डारीको रहस्यमय ढङ्गले हत्या भइसकेपछि उहाँ चाहिँ त्यो आयोगको चाहिँ छानबिन समितिको आयोगको अध्यक्ष संयोजक बन्नुभयो। तर उहाँको प्रतिवेदन अहिलेसम्म पनि फ्ल्यास आउट भएको छैन होइन। अनि विभिन्न घटनाक्रमहरूले उहाँ चाहिँ नि वास्तवमा त्यो मदनको हत्या पछाडि चाहिँ मदन भण्डारी फाउन्डेसन एउटा स्थापना गरियो।
हो।
त्यो फाउन्डेसन स्थापना गरिसकेपछि उहाँले चाहिँ प्यारलल सङ्गठन चलाएर हिँड्नुभयो। त्यो प्यारलल सङ्गठनले यतिसम्म गर्यो कि अब वास्तवमा यो पछिल्लो चरणको चाहिँ नि नेकपा विभाजनमा त्यो संस्थाको रोल एकदम भाइटल रह्यो।
हजुर।
अब आजभोलि चाहिँ नि उहाँहरू चाहिँ नि बिचमा अलिअलि दरार हो कि भनेर जनतालाई भ्रम परिरहेको छ। तर विद्याजी र केपीजी अथवा भनौँ माधवजी महाकाली सन्धिदेखि चाहिँ नि एउटै उसमा हुनुहुन्थ्यो।
हजुर।
2054 सालमा वामदेवजीले विद्रोह गर्नुभयो, त्यो विद्रोहमा हामी पनि सामेल भयौँ। तर उहाँले चाहिँ त्यो कुरालाई चाहिँ नि उठाएको इस्यु सही सलामत हुँदाहुँदै पनि अन्तिमसम्म टिक्न सक्नु भएन। 56को इलेक्सनमा 0 सिट आएपछि उहाँले चाहिँ नि अरू उहाँलाई साथ दिने सबै मान्छेहरूसित सरसल्लाह नगरिकन पार्टी चाहिँ लगाएर विलय गराउनु भयो।
हो।
त्यो विलय गराइसकेपछि उहाँहरूले चाहिँ जुन खालको चाहिँ एउटा देश र जनताको लागि चाहिँ नि स्ट्यान्ड लिनुपर्ने थियो त्यो लिन सक्नु भएन। बिस्तारै बिस्तारै लतारिँदै लतारिँदै गएर केपी ओलीको ज्यादती बढ्दै जाने अनि केपी ओलीलाई फकाउनको लागि चाहिँ उनलाई पदमाथि पद माधव नेपालले दिँदै जाने त्यो खालको स्थितिहरू सिर्जना भयो। उहाँलाई चाहिँ वास्तवमा माधव नेपाल यति उसले केपी ओलीले यतिसम्म गर्छन् भन्ने कुराको चाहिँ भ्याउ नपाउनु भएको।
हजुर।
अहिले मैले देखेको माधव नेपाल भन्ने मान्छेहरूले माधव नेपाल सकेका हुन्। नीति कार्यक्रम विचारको आधारमा जो मान्छे कम्युनिस्ट आन्दोलनमा लाग्यो ती मान्छेहरूको ठुलो पङ्क्ति जो इमान्दार पङ्क्ति छ त्यो माधव नेपालसितै हुनुहुन्छ। र धोकाधडी दिने, बेइमानी गर्ने, फटाइ गर्ने मान्छेहरूको चाहिँ एउटा ठुलो जमात केपी ओलीसित छ। अब त्यसले गर्दाखेरि उहाँको चाहिँ अहिलेसम्मको अध्ययन गर्दाखेरि के देखिन्छ भने माधव नेपालले गल्ती कमी कमजोरी गर्नुभयो भने इनोसेन्समा गर्नुहुन्छ भने केपी ओली योजना बनाएर गल्ती कमी कमजोरी गर्नुभएको मैले चाहिँ महसुस गरेको छु।
हजुर।
र अहिले जति पनि मान्छेहरू चाहिँ नि उहाँसित ती 10 भाइ मध्येमा जो कमी कमजोरी गरेर अप्ठ्यारोमा परेका छन् ती मान्छेहरू उहाँसित टाँसिन बाध्य भएका छन्। उहाँले लाते हान्दा हान्दै पनि त्यहीँ बस्न बाध्य छन्।
हजुर।
किन भन्दाखेरि कसैलाई ओम्नीमा फसाइदिएको छ, कसैलाई चाहिँ नि यतिमा फसाइदिएको छ, कसैलाई पशुपतिको चाहिँ नि धर्मशालामा फसाइदिएको छ।
हो।
त्यसकारण उहाँ चाहिँ कस्तो भने कुन बेला कसलाई के गर्दा ठिक हुन्छ भनेर एकदम खल्तीभरि झोलाभरि चाहिँ नि त्यो अब उहाँ झोला भन्न चाहिँ नि बढी मन पराउनुहुन्छ, त्यो झोलामा चाहिँ नि उहाँका चाहिँ कसलाई के सिद्ध्याउने भन्ने षड्यन्त्रका पोकाहरू बोकेर बस्नु भएको छ।
हो।
त्यसकारण कसलाई कतिखेर के हान्ने भन्ने बारेमा उहाँ चाहिँ यो गर्नुहुन्छ र सँगै बस्दा एकै ठाउँ सुत्दा बस्दा लात्ती लाग्नु स्वाभाविक हो।
हजुर।
तर अब लात्ती लाग्यो भनेर चाहिँ त्यो मान्छेले लात्ती हानेकै हो भनेर चाहिँ नि अर्थ लगाउने र यो चाहिँ नि अन्जानवश चाहिँ नि असावधानीवश लागेको लात्ती हो भन्ने बारेमा चाहिँ नि जुन विवेक हुने हो त्यो विवेक नभएको कारणले गर्दाखेरि आज नेपालको समग्र वामपन्थी आन्दोलन धराशयी भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि मुलुक चाहिँ नि एउटा जटिल मोडमा चाहिँ उभिएको छ। यसलाई चाहिँ नि केपी ओलीजीलाई जहिलेसम्म चाहिँ नि एमाले बोकिरहन्छ, अहिलेका चाहिँ एमाले गर्छन्, यो मुलुकमा वामपन्थी आन्दोलन पनि सुध्रिँदैन, यो मुलुक पनि सुध्रिँदैन।
हजुर।
म चाहिँ त्यो निष्कर्षमा पुगेको छु।
बरालज्यू, अब यो सम्बन्ध तपाईँले जुन आज प्रकाश पारिदिनु भएको छ रेस संवादमा, कि उहाँहरू के भन्नुहुन्छ भने माधव नेपालको नाम सुन्न साथ मलाई कुल्ला गर्नुपर्छ भन्ने केपी ओली र केपी ओलीले मलाई पहिले सकाउन चाहन्थे त्यसकारण यो मुद्दा आयो भन्ने माधव नेपाल र नेकपा एमालेबाट गरिएको विद्रोहको कारण पनि यी समग्र विषय हुन्। त्यसो भए
लगभग अब मान्छेहरूले चाहिँ नि हिजो त यो माधव नेपाल वामदेव चाहिँ नि फुटेर गएर 0 सिट लिएर आएको थिए। वामदेवको त कुनै अस्तित्वै रहेन, उनी चाहिँ नि आत्मसमर्पण गरेर चाहिँ पार्टीमा आए। केपी ओलीले के सोचेको थियो भने केपी ओली र उनका चाहिँ नि त्यो जुन घेराभित्रका मान्छेहरू त्यहाँ भित्रिया र बाहिरिया छन्, भित्रिया चाहिँ के सोचेको थियो भने अब समय आयो माधव नेपाललाई चाहिँ नि हामीले साइड लाउन सक्छौँ, इमान्दार र राम्रा मान्छे हुन्जेलसम्म यहाँ पार्टीमा जे पनि गर्न पाइँदैन, गल्ती कमी कमजोरी गर्न पाइँदैन, त्यसकारण यिनलाई साइड नलगाइकन मैले चाहिँ चाहे जस्तो एउटा निरङ्कुश शासन गर्न सक्दिनँ, पाउँदिनँ भनेर उहाँले चाहिँ नि माधव नेपालहरूलाई एकदम जागृतिपूर्ण ढङ्गले चाहिँ निष्कासन गर्नुभयो। यो विषयमा त मैले पहिलाकै टेलिभिजनमा धेरैचोटि बताइसकेँ।
हो भन्नुभएको छ।
त्यसकारण म चाहिँ के ठान्दछु भने अहिले पनि उहाँलाई चाहिँ नि अब त्यति गर्दाखेरि पनि माधव नेपालको हाइट त घटेन, उहाँले सोचे जस्तो गरेर चाहिँ नि निमिट्यान्नै भएन। अब कहिले सत्तामा पनि 10 सिट भए पनि वास्तवमा सत्तामा पनि साझेदारी गरिराख्नु भएको छ। त्यसकारण अब यो बाटोबाट त सम्भव छैन भन्ने उहाँ निष्कर्षमा पुगेर अब त्यो पतञ्जलि योगपीठका जग्गाका कुरा हुन् अथवा चाहिँ ललिता निवासका जग्गाका कुरा हुन्, अरू अरू कुराहरू पनि आउन सक्छन्। अब यो चाहिँ अस्वाभाविक होइन।
हजुर।
तर मैले के देखिरहेको छु भने माधव नेपालले अहिलेसम्म जुन खालको दृढतापूर्वक नडराउनु, नबिराउनु, नडराउनु भनेर चाहिँ वकालत गरिराख्नु भएको छ, त्यो नै उहाँको चाहिँ सबभन्दा राम्रो सबल पक्ष हो। उहाँले बिराएको भएदेखि मैले कमी कमजोरी गरेँ भन्दा चाहिँ मान्छेले चाहिँ त्यसरी आँटका साथ जनताका बिचमा भन्न सक्दैन।
हजुर हजुर
र मलाई लाग्छ माधव नेपाल माथि बर्सिएको चाहिँ यो हो। म त यसलाई सकारात्मक रूपमा लिन्छु, किन भन्दाखेरि राम्रो मान्छेबाट चाहिँ सुरुवात भएपछि त नराम्रा भनेका मान्छेहरू पनि त त्यहीँ फस्छन् नि त।
हो
त्यसकारण यो पाकिस्तानको जस्तो स्थिति चाहिँ नआओस् भन्ने कामना गर्छु। तर यो अहिले जे सुरुवात भएको छ यसले यो मुलुकको लागि चाहिँ हितकरै छ भन्ने मलाई लाग्दछ।
हजुर। बरालज्यू, पछिल्लो समयमा संसदमा एउटा विषय उठेको छ, सरकारमा र यो समग्र राजनीतिमा एउटा विषय उठेको छ, गृहमन्त्रीको विषय।
हजुर
गृहमन्त्री रमेश लेखक अहिले काङ्ग्रेसको सांसद र गृहमन्त्री पदमा हुनुहुन्छ। कुनै बेला उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो। सहकारी प्रकरणमा रवि लामिछानेको विषय आउँदाखेरिमा उहाँले रवि लामिछानेलाई तत्काल नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर संसदमा कुलिनु भएको थियो। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँमाथि भिजिट भिसा प्रकरणको विषय उठेको छ। दिनको पचासौँ लाख रकम असुल गरेको र रमेश लेखकमाथि छानबिन हुनुपर्ने र छानबिन समिति गठन हुनुपर्ने माग प्रतिपक्षले गरे।
हजुर।
माओवादीले के भाग पायो, केमा साटफेर गर्यो, के ललिपप पायो, माओवादी ब्याक हट्यो। तपाईँहरूको आधिकारिक धारणा तपाईँ आज भन्नुहोला। अहिले रासोपा र राप्रपाको विरोध कायमै छ गृहमन्त्रीको विषयमा। तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ र यसमा नेकपा यसको धारणा के हो?
अब हाम्रो पार्टीको धारणा त किनभने सामेल भइसकेपछि प्रष्ट भइसकेको छ, उहाँले चाहिँ राख्नु भएको छ। पार्टीको संसदीय दलको नेता पनि उहाँ नै हुनुहुन्छ माधव गौरव, होइन?
तपाईँहरू चर्को विरोध पनि गर्नु भएन, चर्को मौनता पनि देखिएन।
होइन, हामीले चाहिँ यसमा दुईवटा दृष्टिकोणबाट हेरेका छौँ। अब मान्छेले चाहिँ नि एउटा उखान छ नि, सर्प देख्दा हो माछो देख्दा दुलाभित्र हात, सर्प देख्दा दुला बाहिर हात भन्ने एउटा उखान छ नि।
हो।
आफू सत्तामा हुँदाखेरि चाहिँ आमा चकारी गाली गर्ने त्यो चाहिँ एकदम सबैभन्दा ठुलो अपराध हो भनेर जस्तो गरेर चाहिँ नि बवन्डर मचाउने अनि आफू त्यही जिम्मेवारीमा पुग्दाखेरि फर्लक्क पल्टिने यो नेपाली राजनीतिकर्मीहरूको चरित्र बनेको छ। यसले गर्दाखेरि नै आज गणतन्त्रमाथि चाहिँ धेरै मान्छेहरूले चाहिँ प्रश्नहरू उठाउने दुस्साहस गरेका छन्। र यो मामिलामा चाहिँ नि मैले देखेको उहाँले त्यो हिजो गरेको गल्ती आज उहाँमाथि नै फर्केको हो। अब त्यति गम्भीर इस्यु जहाँ चाहिँ नि उहाँका सचिवालयका सदस्यहरू इन्भल्भ छन्, उहाँका चाहिँ नि नालीबेली धेरै कुराहरू छन्। अब गृहमन्त्री जस्तो पदमा बसेको मान्छेले केसम्म गर्छ भन्ने बारेमा आम जनता जानकार छन्।
हो। हो।
त्यसकारण उहाँले आफू नैतिकवान छु, आफू चाहिँ नि इमान्दार छु, आफूले चाहिँ कुनै त्यसमा चाहिँ इन्भल्भमेन्ट छैन भनेदेखि सर्लक्क छानबिन गर्ने वातावरण बनाइदिनु पर्थ्यो, होइन? अब त्यो वातावरण बनाउनुको लागि चाहिँ उहाँले चाहिँ नि हिजो आफैले राखेको चाहिँ नि नैतिकताको मापदण्ड उहाँले पालना गर्नु पर्थ्यो।
हो।
त्यसो गरेर उहाँ चाहिँ अलग थलग बसेको भए वास्तवमा उहाँकै हित हुन्थ्यो। अब तुलनात्मक रूपमा उहाँ चाहिँ कानुन ब्याकग्राउन्ड होइन, कानुन ब्याकग्राउन्डबाट आएको मान्छे, उहाँलाई सबै कुरा थाहा छ, नभएको होइन।
हो, कानुन व्यवसायी पनि हो।
अनि त्यो कुरामा चाहिँ उहाँले चाहिँ जुन अहिले ढिट्याइ गरिराख्नु भएको छ, उहाँलाई चाहिँ उहाँकै पार्टीका मान्छेहरूले चाहिँ सक्न लाग्यो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब गृहमन्त्री भएको मान्छे अब सुदूरपश्चिमबाट शेरबहादुरजीले बिदा लिइसकेपछि त उदाउने मान्छे त त्यही हो। त्यो मान्छेलाई सक्नको लागि चाहिँ यति प्रपञ्च भइरहेको जस्तो मलाई लाग्दछ। किनभने नत्र भने त जनार्दन शर्माजीलाई पनि अर्थ मन्त्रालयको केस लाग्यो, उहाँले चाहिँ नि मार्ग प्रशस्त गरेर चाहिँ छानबिन गर भन्नुभयो, क्लिन ठहरिएपछि आएर चाहिँ फेरि त्यही कुर्सीमा बस्नुभयो।
हो।
त्यस्तै धेरैवटा उदाहरणहरू छन्। अब उहाँले चाहिँ त्यहीँ किन टाँसिनु पर्यो भन्दाखेरि उहाँको चाहिँ इन्भल्भमेन्ट छ कि
उहाँ टाँसिनु भयो कि सरकार पनि यसमा लागिरहेको छ? प्रधानमन्त्रीज्यूले नै गृहमन्त्रीको राजीनामा असम्भव भन्नुभयो नि।
होइन। सरकार त हेर्नु सबै यो केपी ओलीजीको सरकारहरू भनेको झुटको पुलिन्दा हो। उहाँले 7वटा बुँदामा चाहिँ जुन सहमति गरेर चाहिँ नि संसदीय पोलिटिक्सभन्दा बाहेकको हाम्रो चाहिँ नि वेस्ट मिनिस्टर प्रणाली हो यो शासन व्यवस्था। त्यो वेस्ट मिनिस्टर प्रणालीमा प्रधानमन्त्री चाहिँ नि सर्वेसर्वा हुन्छ। प्रधानमन्त्रीले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन वास्तवमा अप्राकृतिक गठबन्धन हो।
किन भन्दाखेरि संसारमा काहीँ पनि संसदीय व्यवस्था भएको ठाउँमा दुईटा ठुला दल मिलेर सरकार बनाउँदैन, दुई दल मिलेर सरकार बनाउनु भयो, सरकार बन्छ कहिलेकाहीँ, किनभने राष्ट्रिय इस्युमा धेरै सङ्कट आयो भने अथवा चाहिँ छिनै नसक्नुको स्थिति आयो भने कहिलेकाहीँ सर्वदलीय सरकार पनि बनाउनु पर्ने हुन्छ, किनभने हामीले त्यो प्र्याक्टिस पनि गरेका छौँ। तर अहिले चाहिँ नि जुन किनै ऊ छैन, सम्भावना त्यस्तो केही पनि छैन। अब त्यस्तो बेलामा चाहिँ 7 बुँदे सम्झौता गर्नुभयो र सरकारमा जानुभयो। 7 बुँदामध्ये उहाँले चाहिँ कुन चाहिँ बुँदा पुरा गर्नु तपाईँ हामीले देखिरहेका छौँ।
संविधान संशोधन गर्ने भनेर बनेको समीकरण पनि
संविधान संशोधन गर्ने भन्नुभयो, 87मा मात्र सम्भव छ भन्नुहुन्छ होइन।
हो।
त्यस पछाडि प्रयास त गर्नु पऱ्यो नि, उहाँलाई चाहिँ राष्ट्रिय सभामा आफू कमजोर छु त्यसकारण त्यहाँबाट पास हुँदैन भनेर जुन उ गरिराख्नु भएको छ, यदि साझा इस्यु छ, साझा सवालहरू छ र देशले चाहिँ धेरै संविधान 10-10 वर्षमा हाम्रो चाहिँ संविधानको पुनर्मूल्याङ्कन गरेर त्यसमा आवश्यक सुधार गर्ने भनेर चाहिँ हामीले संविधानमै किटान गरेका छौँ।
के उहाँ दुई दलीय चाहिँ ध्रुव बनाएर दुई दलीय सरकार सञ्चालन गर्ने, दुई पार्टी मात्रै बनाउने एउटा रणनीति पनि छ केपी ओलीको संविधान संशोधनमा भन्ने कुरा पनि बाहिर आयो नि, त्यस्तो होला?
होइन, अब उहाँका आकाङ्क्षा त धेरै छन्, तर अब उहाँले चाहे जस्तो चाहिँ नि हाम्रो संविधान त्यस्तो छैन। किन भन्दाखेरि हामीले जुन ढङ्गले चाहिँ पहल प्रयत्न गरेर एकचोटि फेल भइकन दोहोऱ्याएर चाहिँ जुन संविधान सभा गरिकन संविधान निर्माण गऱ्यौँ, त्यो निर्माण गर्दाखेरि चाहिँ नि यो शक्ति सन्तुलनको चाहिँ नि एउटा पुलिन्दा हो। यसमा चाहिँ नि कसैका पूर्ण मागहरू पुरा भएको छैनन्। हामीले चाहिँ नि वास्तवमा म अहिले भर्खरै चाहिँ नि चिन र कम्बोडियाको चाहिँ नि भ्रमण गरेर आएँ। अब त्यहाँका चाहिँ नि शासकहरूले जुन ढङ्गले चाहिँ नि एउटा सत्ता गरे, त्यसरी हामीले चाहिँ नि एकले अर्कालाई पछारेर चाहिँ नि त्यो सत्ता स्थापना भएको होइन। सहमतिमा सम्झौता गरेर चाहिँ नि व्यवस्था स्थापना गरिसकेपछि त्यो सम्झौताका नर्म्स एन्ड भ्यालुलाई सबैलाई कदर गर्नुपर्छ र मैले चाहे जस्तो अथवा तपाईँले चाहे जस्तो अथवा अर्को कसैले चाहे जस्तो संविधान बन्दैन। त्यो नबनिसकेपछि त सम्झौताको संविधानमा त सम्झौतामा त सबैको चाहिँ इन्ट्रेस्टहरू छन्।
हजुर।
त्यसकारण खुल्ला बहस गरेर चाहिँ त्यसको पुनर्मूल्याङ्कन गरेर त्यसमा भएका कमी कमजोरीहरू सच्याउने हो भने वास्तवमा सबै दलका मान्छेहरू तयार हुन्छन्। अब केपी ओलीलाई लाग्यो होला, उहाँलाई चाहिँ नि प्रधानमन्त्रीलाई उहाँलाई लाग्यो होला अब म जतिको बाटो त अरू कोही पनि छैन, मैले सबैलाई लटपटाउँछु भन्ने लाग्यो होला। तर अब अरू पनि चुप लाएर त बस्दैनन् नि त। होला देखिने पात्र चाहिँ सोझो सोझो बोल्दै नबोल्ने हो होला, तर उहाँका दायाँ बायाँका मान्छेहरू त पक्कै पनि विज्ञ राखेका हुन्छन्। अहिले जुन खालको गठबन्धन भइरहेको छ, वास्तवमा यो गठबन्धन हुनुको प्रमुख कारण भनेको प्रचण्डजीले चाहिँ नि त्यो गिरिबन्धु टी स्टेट र शरणार्थी प्रकरणमा चाहिँ नि भाउजू पनि डामिनी बा पनि डामिनी स्थिति आएपछि त्यो केस भएको होला।
हजुर।
त्यो गठबन्धन भयो रातारात, नत्र भने रातको 12 बजे भोलि
हो, एउटा व्यवसायको घरमा बनेको समीकरण हो नि यो त।
होइन। त्यसकारण त्यो भेस्टेड इन्ट्रेस्ट राखेर बनेको र बाहिर जलप चाहिँ के के लगाएको छ, संविधानका कुराहरू, ती सुशासनका कुराहरू लगायत विभिन्न कुराहरू चाहिँ जुन जलप छन् ती 7 बुँदा कुनै पुरा हुनेवाला छैनन्। र यो केपी ओली भन्ने पात्र जसले चाहिँ यो मुलुकलाई चाहिँ कतिपय इस्युमा राम्रो काम पनि गर्नुभएको छ, यदि उहाँले चाहिँ त्यो बेलामा संविधान निर्माणको बेलामा भूमिका नखेलेको भएदेखि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराई बेल्ट जति सबै एउटा प्रदेश हुन सक्थ्यो होइन।
हजुर।
त्यो बेला उहाँले चाहिँ ढिङ्गाई गरी गरिकन भए पनि उहाँले 8वटा जिल्लाहरू मधेस प्रदेशमा सीमित गर्नुभयो। अब मधेसवादी दलहरूलाई चाहिँ कहिले लिएर आउने कहिले फालिदिने गरेर खेलाइ खेलाइकन आज चाहिँ उहाँहरूको अस्तित्वविहीन बनाइदिनु भयो। अनि जुन खालको चाहिँ एउटा भूगोलको हिसाबले भन्ने हो भने जुन ठाडो चिरेको भएदेखि जल जमिन सबैको सुविधा सबैले पाउँथे होइन। त्यसमा अहिले चाहिँ नि हिमाल पहाड तराई नमिलिएको कारणले गर्दाखेरि अहिले त अब कति महसुस गर्नुभएको छ, तर मधेस प्रदेश चाहिँ वास्तवमा एउटा प्राकृतिक स्रोत साधनबाट वञ्चित भइरहेको छ।
हजुर।
अब मधेसका शासकहरूले त कसैको खेताला भएर काम गरे होलान्, तर त्यहाँका जनता त वास्तवमा यो मुलुकलाई जोगाउने त मधेसका जनता हो नि। तिनीहरूले चाहिँ नि स्ट्यान्ड लिएर नबसेको भएदेखि हाम्रो मधेस कति लुछिन्थ्यो होला, कति चुडिन्थ्यो होला।
हो
अहिले पनि अब तिनीहरू पहरेदार बिना वर्दीका चाहिँ सिपाही भएर त्यो सीमा रक्षा गरिरहेका छन् र पनि तिनीहरूलाई चाहिँ शासकहरूले लटपटाएर चाहिँ नि कसैको इन्ट्रेस्टमा
हो हो। तिनीहरूको लाई लिएर राजनीति गर्ने पनि छन् नि धेरै दलहरू, मधेसका दलहरू अथवा सरकार, केन्द्र सरकार अथवा माओवादी, काङ्ग्रेस, एमाले पनि मधेसलाई साथमा लिएर सरकार चलाइरहेका छन्।
होइन, त्यो होइन, त्यो वास्तवमै मधेसको हितमा काम गरेनन् कि मधेसी जनताहरू चाहिँ बिचरा। हेर्नुहोस् त, मैले चाहिँ अब अस्ति मलेसिया उसमा कम्बोडिया गएँ, कम्बोडियाको भाग हाम्रो तराई जस्तै छ सबै, तर त्यहाँ चाहिँ नि सन्तुलित खालको चाहिँ उ भएको कारणले गर्दाखेरि अब राम्रै गरेका छन्। जनताको बिचमा धेरै ठुलो असन्तुष्टि छैन। अब एकचोटि म्यासाकार भएर चाहिँ अब 3 लाखभन्दा बढी युवाहरू, 30 वर्षभन्दा मुनिका युवाहरू मारिए, त्यत्रो चाहिँ नि घटनाहरू घट्यो। त्यो चाहिँ नि म्युजियममा गएर हेर्दाखेरि त वास्तवमा आङ झिरिङ्ग हुने स्थिति भयो होइन। त्यस्तो देशले त त्यसरी विकास गरेर एउटा उ गरिरहेछ। अब हाम्रो चाहिँ नि यहाँ सम्भावनाहरू धेरै छन् हाम्रो। अब अहिले अस्ति मात्रै आयो होइन, चाइनिजहरूले चाहिँ नि दैलेखमा चाहिँ नि हाम्रो चाहिँ 50 वर्षसम्मलाई पुग्ने चाहिँ नि मिथेन ग्यास छ भनेर चाहिँ आयो।
हो।
हामीले युरेनियम कति छ भनेर चाहिँ आइरहेको छ। ती स्रोत साधन चाहिँ नि सधैँ झगडा गरेर बस्ने अथवा राजनीतिक खिचातानीमा बस्ने हो कि भएका प्राकृतिक स्रोत साधनलाई चाहिँ उपयोग गर्ने हो? यो बारेमा चाहिँ नि यिनीहरूमा किन ध्यान जाँदैन? वास्तवमा अहिलेको प्रधानमन्त्रीज्यूले त शक्ति सन्तुलनको हिसाब किताबले एकदम तटस्थ हामी त असंलग्न परराष्ट्र नीति अपनाउनु पर्ने हो होइन।
हो।
कहिले उत्तर ढल्किया छ, कहिले दक्षिण ढल्किया छ, खेल्दा खेल्दै खेल्दा खेल्दै दुइटैको अविश्वासिलो पात्र बन्नुभयो र दुइटैको असहयोग पनि भइरहेछ। र यो स्थितिमा हामी चाहिँ एकदम जटिल मोडमा उभिरहेका छौँ र कतै युक्रेन बन्ने हो कि भन्ने डर पनि लाग्छ क्या हामीलाई।
हजुर।
अब राजनीतिमा त सम्भावना भन्ने कुरा त रातारात चेन्ज हुँदो रहेछ। अघिल्लो दिनसम्म चाहिँ अमेरिकाको साथ सहयोग पाएर चाहिँ ड्यामकी ड्याम रसियालाई हावाकावा खेलाएको चाहिँ युक्रेन
हो।
राष्ट्रपतिको ट्रम्प उनासाथ चाहिँ ट्रम्पको चाहिँ बैठक कोठामै त्यसरी बेइज्जतीपूर्ण ढङ्गले निस्कनु पर्ने स्थिति सिर्जना भयो होइन।
हो।
त्यसकारण हामी हाम्रै खुट्टामा उभिनुपर्छ, कसैको दायाँ बायाँबाट होइन। त्यसकारण आफ्नै स्रोत साधनलाई गर्नुपर्छ। अब अहिले चाहिँ के देखिरहेको छ भने भारतले पनि उहाँलाई पत्याइरहेको छैन। उहाँले चाहिँ निवेदन हाले हाले हुनुहुन्छ, भारतले चाहिँ नि निमन्त्रणा गरिरहेको छैन। अब उता चिनले पनि वास्तवमा विद्या भण्डारीलाई चाहिँ नि बोलाएर त्यत्रो चाहिँ नि तामझामका साथ चाहिँ स्वागत गर्यो, वर्तमानै राष्ट्रपति हो कि जस्तो गरेर चाहिँ जुन खालको रमिता देखायो, अब त्यसको असर त अहिले उहाँहरूको पार्टीभित्र चाहिँ नि एउटा संवैधानिक राष्ट्रपति भएर एउटा उच्च स्थानमा बसेको मान्छे म चाहिँ नि राजनीतिक प्राणी, म राजनीतिमा फर्किन्छु भनेर चाहिँ आउनुभयो, घोषणा गरेर आउनुभयो, कार्यक्रम गर्नुभयो।
हो। सक्रिय राजनीतिमा फर्किन्छु भन्नुभयो, घोषणा गरेर आउनुभयो, कार्यक्रम गर्नुभयो।
अब योले के देखाइरहेको छ भने हामीलाई कहिले कुन ध्रुवमा घचेट्ने, कहिले कता घचेट्ने र यो मुलुकलाई चाहिँ सधैँ अस्थिर राखिराख्ने भेस्टेड इन्ट्रेस्ट पो छ कि जस्तो लाग्न लाग्यो मलाई त।
हजुर, हामी रेस संवादमा छौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता गोपाल प्रसाद बराल हुनुहुन्छ। उहाँसँग हामी अन्य धेरै विषयमा बहस गर्ने नै छौँ। अहिलेको लागि भने विश्रामको पालो।
हजुर भन्नुहोस्।
म हजुरको छिमेकी, ऊ त्यो घरमा बस्छु, नयाँ नयाँ सरेको, नाम अल्ताफ।
खुसी लाग्यो। के कति कामले पाल्नुभयो होला?
ईदको माहौल छ, छिमेकीसँग खुसी साटौँ भनेर आएको।
लिनुहोस् सेवै।
ए धन्यवाद, आउनुहोस् न।
होइन ठिक छ, यो दिनै मात्र आएको, म गइहालेँ।
ए कहाँ त्यस्तो भनेर हुन्छ र, छिमेकी छिमेकीमा त आउजाउ भइरहनु पर्छ। आउनुहोस् आउनुहोस्। हजुर यता बस्दै गर्नुहोस्, म आइहालेँ। पानी लिनुहोस्।
यसै खाली हात कहाँ जान पाउनुहुन्छ र? हिजोको पूजाको प्रसाद हजुरको परिवारको लागि।
ईद मुबारक।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
फेरि फेरि भेट्दै गरौँ।
हस्, अहिले म जान्छु।
धार्मिक सद्भाव राष्ट्रको पहिचान हो। एकअर्काको धर्मको सम्मान गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
रे संवादमा छौँ। रे संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नेकपा एकीकृत समाजवादी पार्टीका नेता गोपाल प्रसाद बराल हुनुहुन्छ। उहाँसँग हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रम, पार्टीभित्रको कुराहरू र पछिल्ला समसामयिक विषयवस्तुमा संवाद गरिरहेका छौँ। बरालज्यू, तपाईँले प्रसङ्ग निकाल्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको, उहाँको श्रीमान मदन भण्डारी, जसले नेपालको राजनीतिमा एक किसिमको छाप छोडेर जानुभयो, उहाँको स्वाभाविक मृत्यु हो अथवा हत्या हो, यो विषय पनि रहस्यको गर्भमै छ। यद्यपि राष्ट्रपति पद विद्यादेवी भण्डारीले सम्हाल्नुभयो, कहिले आलोचना कहिले चर्चाका बीचमा, अहिले उहाँ चीनको भ्रमणपछि एकाएक सक्रिय राजनीतिमा फर्कने घोषणा उहाँले जुन राष्ट्रिय सभागृहबाट गर्नुभयो, एउटा विशेष औपचारिक कार्यक्रम गरेर, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नु भएको थियो। उहाँले व्यङ्ग्यात्मक रूपमा भनौँ अथवा सहानुभूतिको रूपमा भनौँ, मदन भण्डारीमाथि केही आरोप पनि लगाउनु भयो। श्रीमती चावडा थिए भन्ने विषय, सहकारी ठग हुन् मदन भण्डारी भन्ने विषय, यो व्यङ्ग्यात्मक आरोप हो अथवा यसमा सत्यता छ र अथवा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतामाथिको उहाँको यो प्रहार हो, यो चाहिँ के हो?
मलाई लाग्दछ अब यो नेपालको राजनीतिमा एकदम सर्वमान्य नेता गणेश मानजीले उतिखेरै चाहिँ नि एक नम्बर क्षेत्रमा कृष्णप्रसाद भट्टराईको प्रचार प्रसारको सिलसिलामा मदन भण्डारीलाई खुइल्याउनुको लागि त्यतिखेर लगाएको आरोप। त्यतिखेरै जनताले चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो एउटा सन्त नेतालाई हराएर यो मदन भण्डारीमाथि लगाएको आरोपहरू फतुर हुन् भनेर अस्वीकृत गरेको, किनभने मतदानबाटै उहाँलाई जिताइदिइसकेपछि त त्यो कुरा त अस्वीकृत भयो होइन। त्यस पछाडि कसैले उच्चारण गरेको थिएन। मदन भण्डारीको हत्या पछाडि त उहाँलाई चाहिँ एक थरीले देवत्वकरणै गर्न लागे, अर्को थरीले चाहिँ नि उहाँप्रति चाहिँ नि सहानुभूति देखा जस्तो गर्ने र एउटा काँडा पन्छ्यो भनेर चाहिँ नि खुसी बनाउने, भित्री रूपमा काखी बजाउने काम गरे।
हो।
किनभने यदि त्यस्तो नगरेको थियो भने उच्चस्तरीय एउटा गतिलो छानबिन आयोग बनाएर यो रहस्यको गर्भमा रहेको चाहिँ नि मदन भण्डारी र जीवराज आश्रितको हत्यालाई चाहिँ नि उजागर गर्थे होलान्।
हो, हत्या नै हो त यो।
हत्या नभएदेखि उहाँको ड्राइभर चाहिँ नि बस्ने अनि उहाँहरू दुईजना चाहिँ नि मारिने स्थिति कसरी सिर्जना भयो त? त्यसकारण आम पब्लिकले चाहिँ नि यो रहस्यमय घटनालाई रहस्यमय ढङ्गले नै लिएका छन् र धेरै पब्लिकले चाहिँ नि यो मदन भण्डारी एउटा राम्रो मान्छे थियो, त्यो मान्छे अब उहाँले धेरै काम गर्न पाउनु भएन। अब अहिलेको प्रचण्डजी जस्तै गरी चाहिँ नि न बदनाम पो हुनुहुन्थ्यो कि त्यो त भन्न सकिँदैन। तर उहाँको एउटा
कम्युनिस्ट आन्दोलनको लागि चाहिने मान्छे हुन् मदन भण्डारी होइन?
मदन भण्डारी एउटा चाहिने मान्छे, जुन बेला चाहिँ नि 1990को दशकमा चाहिँ संसारभरिबाट चाहिँ कम्युनिस्टहरू विलय भइरहेको थियो, त्यो बेलामा चाहिँ नि हिम्मतका साथ चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई यही परम्परागत ढङ्गले चाहिँ नि शास्त्रीय नौलो जनवादको चाहिँ नि लिगमा हिँडायो भने हामी चाहिँ नि पास हुन सक्दैनौँ। त्यसकारण यो एउटा चाहिँ ड्रास्टिक चेन्ज गर्नुपर्छ भनेर उहाँले जनताको बहुदलीय जनवादको एउटा कार्यक्रम लिएर आएर चाहिँ नि मान्छेहरूलाई चाहिँ एउटा माहौल क्रिएट गरेर संसारबाट चाहिँ विलय भइरहेको बेलामा पनि नेपालमा चाहिँ नि कम्युनिस्ट पार्टीलाई चाहिँ नि जुन खालको चाहिँ स्थापित गर्नुभयो, त्यो घटना पछाडि प्रतिक्रियावादी शक्तिहरू चाहिँ धेरै आत्तिएका थिए र उहाँ चाहिँ नि त्योभन्दा लगत्तै मारिनुभन्दा लगत्तै चाहिँ नि इन्डियामा जानुभएको थियो, कलकत्तामा एउटा कन्फरेन्समा जानुभएको थियो। त्यो कन्फरेन्समा चाहिँ नि मान्छेहरूले उहाँलाई सजेस्ट पनि गरेका थिए, तपाईँमाथि चाहिँ नि वक्रदृष्टि हुनसक्छ, तपाईँ होसियारी हुनुहोस् भनेर त्यहाँका उहाँका शुभचिन्तकहरूले उहाँलाई सल्लाह दिएका पनि थिए। तर उहाँले म जनताको मान्छे, जनताको बिचमा चाहिँ जाँदाखेरि कसरी केही गर्दैन भनेर उहाँले चाहिँ यो वास्तवमा मदन भण्डारीको एउटा सोझोपना पनि होला, राजनीतिप्रतिको निष्ठा पनि होला। जनता उहाँ कस्तो मान्छे भने अब शक्तिशाली पार्टीको महासचिव हुँदाखेरि पनि साइकलमा ओहोरदोहोर गर्ने होइन, घरमा चाहिँ उहाँको हत्या भएको लगत्तै चाहिँ घरमा चाहिँ दाल चामलको पनि समस्या थियो।
हो हो।
त्यहाँ त्यतिखेर चाहिँ हामी कार्यकर्ताहरू चाहिँ उहाँको घरमा गएका थियौँ होइन। त्यस्तो अवस्थामा चाहिँ एउटा सादगी जिन्दगी बिताइरहेको एउटा चाहिँ आन्दोलनप्रति निष्ठावान मान्छे त्यत्तिकै चाहिँ मारिँदैनन्। त्यस्तो उसलाई अब उहाँले चाहिँ प्रतिपादन गरेको जनताको बदलले जनवादले विश्व गरेको थियो। Karl Marx lives in Nepal भनेर चाहिँ नि अमेरिकाको चाहिँ त्यो न्युजविक जस्तो चाहिँ एउटा धेरै ग्राहक भएको चर्चित पत्रिकाले चाहिँ उहाँको ऊ राखेको थियो, इन्टरभ्यू ल्याएको थियो। त्यस्तो मान्छेको विरासत भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि अब उहाँको धर्मपत्नी भएकै कारणले गर्दाखेरि अब हामी त्यही क्षेत्रका निर्वाचन कार्यकर्ता थियौँ। मेरै घरमा उहाँको डिसिजन भएको थियो होइन, उहाँलाई उम्मेदवार दिने भनेर।
हजुर।
हामी जिल्ला कमिटीका त्यतिखेरको साथीहरूको बिचमा डिबेट पनि भएको थियो। एक दुईजना साथीहरूले चाहिँ नि यो कम्युनिस्ट पार्टीमा वंशीय राजनीति भित्रिन्छ, यसले चाहिँ खराब गर्छ। अहिले उहाँ बितेर जानुभयो एकजना मित्र विनोद सिंह मिश्र भन्नेले बैठकमा तगडासित राख्नु भएको थियो। उहाँले यो निर्णयमा मेरो असहमति छ भनेर भन्नुभएको थियो। त्यस्तो हुँदाहुँदै पनि उहाँलाई चाहिँ उम्मेदवार बनाएर हामीले चाहिँ आजको राजनीतिक हाइटमा त पुऱ्याएका हो होइन। अब उहाँले चाहिँ जुन राष्ट्रपति हुँदाखेरि जुन खालको व्यवहार गर्नुभयो, उहाँले कतिपय इस्युमा एक दिन होल्ड गरेको भए के बिग्रिन्थ्यो होइन। एकातिर केपी ओलीले चाहिँ प्रस्ताव लिएर जाने संसद विघटनको, अर्कोतिर उहाँ रेडिमेड भएर राति 12 बजी चाहिँ स्वीकृत गर्ने स्थिति सिर्जना गर्नुभयो।
हो।
त्यो भनेको उहाँको राजनीतिक इतिहासमा, उहाँको जीवनमा ठुलो धब्बा हो। उहाँले चाहिँ त्यसलाई चिर्न सक्नुहुन्न होला। अब मान्छे राजनीतिक प्राणी भएको कारणले राजनीतिमा आउनु होला, तर उहाँले चाहिँ गल्ती गरिराख्नु भएको छ कि जस्तो मलाई चाहिँ भित्र लागिरहेको छ। किनभने अब शीर्ष स्थानमा एक नम्बरको चाहिँ नि नागरिक चाहिँ नि कमी कमजोरी राजनीतिमा आइसकेपछि, सक्रिय राजनीतिमा आइसकेपछि त आलोचना विरोध सबै हुन्छ होइन।
हो।
त्यही नहोस् भनेर चाहिँ नि सकभर चाहिँ नि एउटा कानुनी रूपमा बन्देज बार बन्देज नलगाए पनि नैतिक रूपमा चाहिँ नि राष्ट्रपति जस्तो पदमा बसेको मान्छे विवादास्पद पोलिटिक्समा आउनु हुँदैन भनेर नै रिटायर्ड मान्छेहरूलाई राजनीतिमा गर्ने हो। अब हिजो कि जाने बेलामा चाहिँ उहाँले चाहिँ म त सक्रिय राजनीति गर्ने हो, म जान्न भनेर भन्न सक्नु पर्थ्यो। अब हिजो चाहिँ नि राजनीतिक उसमा चाहिँ नि दाउपेच गरेर एकचोटि होइन दुई दुईचोटि चाहिँ नि उहाँ गर्नुभयो, जबकि साना प्रधान जस्तो पुष्पलालको चाहिँ एउटा विरासत बोकेर आफू पनि एउटा चाहिँ बर्मेली चेली भएर पनि नेपालको लागि चाहिँ ठुलो राजनीतिक उथलपुथल गर्नुको लागि चाहिँ योगदान गरेको मान्छेलाई पन्छाएर उहाँलाई चाहिँ राष्ट्रपति बनायो, दुई दुईचोटि बनायो पार्टीले। अनि तिनै केपी ओलीको चाहिँ नि प्रचण्डको चाहिँ नि उसमा यो पछिल्लो पटक त अरू पार्टीका साथीहरूलाई थाहा पनि नदिकन अरू धेरै आकाङ्क्षी हुँदा पनि पन्छाएर चाहिँ नि उहाँलाई त्यो पदमा पुऱ्यायो।
हो।
अब त्यो पदको गरिमा कसरी कायम गर्ने भन्ने बारेमा उहाँले नै सोच्नु पर्ने विषय हो, अरूले भन्नु हुँदैन, भन्नुपर्छ।
हस् हस् बरालज्यू, समय र संवादलाई धन्यवाद।
धन्यवाद छ, मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो। यो रे टेलिभिजन र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आज हामीसँग थियो गोपाल प्रसाद बराल, उहाँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता। उहाँसँग रहेर आज हामीले देशको पछिल्लो राजनीतिक घटनाक्रम र पछिल्लो समयमा उठेको विषय, विशेष गरी काङ्ग्रेस र एमालेको समीकरण बनेपछिका विषयहरू र पछिल्लो समयमा गृहमन्त्रीको विषय र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको विषय, माधव नेपाल र केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीको सम्बन्धको विषय र तिक्तताको विषय, विद्रोहको विषय र पछिल्ला केही घटनाक्रममा आज हामीले संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। कार्यक्रम हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।